मासु नखाएको पनि धेरै दिन भएको थियो, तिमीहरूले पनि मिठो मानेर खायो, साह्रै सन्तोष लाग्यो। शोभा, मैले आज तँलाई दिउँसो जरुरी काम छ आइज भनेर बोलाएको थिएँ नि। म काठमाडौँमा इँटाभट्टामा काम गर्न जान लागेको, त्यही भनेर भेटौँ कि भनेर बोलाएको।
बुवा, त्यस्तो कुरा नगर्नुहोस् न। बहिनीहरू घरमा एक्लै छन्, आमा पनि बाहिर हुनुहुन्छ, हजुर पनि बाहिर, अनि बहिनीहरू कसरी बस्लान् घरमा एक्लै?
ओहो, कस्तो निन्द्रा पनि नलाग्यो होला। मनमा कस्तो कस्तो अनेक कुराहरू खेल्न थाले। फुल्दै गरेका कोपिला जस्ता छोरीहरू छन्। छोरा भए त भोलि कमाउँथे बनाउँथे भन्नुहुन्थ्यो। छोरी मात्रै छन्, सबै आफ्नो बाटो लाग्छन्। बुढेसकालमा हामी बुढाबुढीलाई कसले पाल्ने होला? हे भगवान्, अहिले सोचिनँ भने त पछि के के हुन्छ हुन्छ। राम्रो कमाएर थोरै भए पनि केही जग्गा जमिन जोड्न पाए हुन्थ्यो। छोरीहरूलाई राम्रोसँग पढाउन पाएदेखि केही हुन्थ्यो कि यिनीहरूले अलिकति पढ्यो भने पनि मनमा शान्ति हुन्थ्यो। हे भगवान्, के गर्ने होला? कसरी छोडेर जाने होला यिनीहरूलाई? कर्मै गतिलो नभएपछि कसलाई दोष दिनु र खोइ। जे होस्, आजको रातमा निदाइकन कोल्टे फेर्दै पाले बाँच्नु पर्यो।
यस्ता बहिनीहरू छन्, सम्झाउँदा सम्झाउँदै निदाइहाले। भोलि बुवा जाँदै हुनुहुन्छ, बुझ्ने भएको भए किन निदाउँदा होलान् र? आमाले मलाई यति सानैमा बिहे नगरिदिनु भएको भए कति बहिनीहरू स्याहारेर बस्थे होला। हाम्रो त कर्मैमा कस्तो खोटो छ, घर पनि त्यस्तै छ, माइत त झन् ल बिला छ। मलाई त कस्तो जन्म दिएछन् ईश्वरले पनि।